नमस्कार दर्शकवृन्द, आज हामी कुरा गर्नेछौँ दुईजना चर्चित व्यक्तिको बारेमा। एक हुनुहुन्छ उज्यालो नेपालका नायक भनेर चिनिनुभएका कुलमान घिसिङ, विद्युत प्राधिकरणका पूर्व निर्देशक कुलमान घिसिङ र अर्को रहनुभएका छ राप्रपादेखि माननीय ज्ञानेन्द्र बहादुर शाही। उहाँ दुईजनालाई हिरो अवार्ड मिल्ने भएको छ। दुवैजना देशमा हिरो हुनुहुन्छ र अवार्ड पनि हिरो नै मिल्ने भएको छ। ल, अहिले अब अमेरिकामा आयोजित हुने यही जुलाई 27 तारिकको, यही 27 तारिकको ग्लोबल हिरो अवार्ड चाहिँ अमेरिकाको न्युयोर्क सहरमा मिल्ने भएको छ उहाँ दुईजनालाई। अहिले अब विभिन्न क्षेत्रमा योगदान र आफ्नो क्षेत्रमा योगदान पूर्ण तरिकाले आफ्नो योगदान पुर्याएकाले उहाँहरू नेपालभरिमा ग्लोबल नेपालीद्वारा आयोजित कार्यक्रममा हुने प्रत्येक वर्ष ग्लोबल अवार्ड प्रदान हुने यो वर्षमा चाहिँ ज्ञानेन्द्र शाही र कुलमान घिसिङ छनौट हुनुभएको छ। दर्शकवृन्द, हामी कुरा गर्छौँ ज्ञानेन्द्र शाहीले हामी नेपाली हाम्रो नेपाल भनेरै एउटा कार्यक्रम सञ्चालन गरेर अभियन्ताको रूपबाट अहिले माननीय भइसक्नु भएको छ उहाँ राप्रपादेखि। र पहिलेको अभियन्तादेखि लिएर अहिलेसम्मको गरेको योगदानको सम्पूर्ण योगदान देखेर अहिले ग्लोबल अवार्डद्वारा सम्मानित हुनुहुनेछ ज्ञानेन्द्र शाही। र कुलमान घिसिङ नेपालको उज्यालो नेपालको एक नायक भनेर चिनिनुभएका विद्युत प्राधिकरणमा विशस्त आफ्नो महत्त्वपूर्ण समय दिएर नेपाली जनतामा उज्यालो छर्नुभएका, 17-18 घन्टाको लोड सेडिङको अन्त्य गर्नुभएका उज्यालो नेपालका नायक कुलमान घिसिङलाई पनि यो अवार्डद्वारा सम्मानित गरिनेछ। यो यही 27 तारिक, जुलाई 27 तारिक अमेरिकाको न्युयोर्क सहरमा सम्मानित हुनुहुनेछ र ग्लोबल हिरो अवार्ड उहाँ दुईजनालाई प्राप्त हुनेछ।